नमस्कार, पब्लिक विशेषमा तपाईलाई हार्दिक स्वागत छ। क्यामेरामा सुन्दरसँगै म घनश्याम पाण्डे उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, आज हामी पब्लिक विशेष लिएर पोखराको टुडी खेलबाट उपस्थित भएका छौँ। पोखराको टुडी खेलमा तमु धिं नेपालको आयोजनामा बिगमार्ट तमु ल्होछार 2082 14 गतेदेखि सुरु भएको हो र आज 16 गते अन्तिम दिनका विभिन्न झलकहरू र केही कुराकानी तपाईँ माझमा प्रस्तुत गर्दैछौँ।
नेपाल हो। अब बिहान 7 बजेको समाचार सुन्नुहोस्। यतिबेला कश्मीरमा भारत र पाकिस्तान बीच युद्ध चर्किएको छ। भारतीय राजदूतावासको अनुरोधमा घर बिदामा बस्नुभएका भारतीय सेनामा कार्यरत बहादुर गोर्खाली जवानहरूलाई पल्टन फर्कन आदेश जारी भएको छ। अब समाचार विस्तारमा सुन्नुहोस्।
अच्छा बाबा, आमा, हजुरहरूले समाचार त सुन्नुभयो क्यारे। म पल्टनमा हाजिर हुनुपर्ने भयो। हजुरहरू केही चिन्ता नलिई बस्नुहोस् है।
हुन्छ बाबु, लडाइँमा गएर तिम्रो जित होस्, यही हाम्रो आशीर्वाद छ।
क्या नाम? हे कान्छी, कान्छी, मेरो सामान तयार गरिदेऊ ल।
ल बाबु, हाम्रो सिमी भूमिले तिम्रो रक्षा गरून्।
जय गुरु साहब।
अच्छा, रणबहादुर, तिमी आइपुग्यौ?
आइपुग्यो साहब।
Section, move!
हेर्नुहोस् त। नम्बरी, ए नम्बरी, तिमीलाई केही पनि भएको छैन, हामी तिम्रो साथमा छौँ। ए नम्बरी, आँखा खोल्नुहोस् त। ए नम्बरीले आँखा खोल्यो।
आमा तिम्रो दस्ता र दुधको ऋण यो मुटुको रगतले तिरौँला, दुखेको तिम्रो त्यो छातीलाई दुश्मनको रगतले मेटौँला, दुश्मनको रगतले मेटौँला, दुश्मनको रगतले मेटौँला।
आदरणीय दर्शक, यति बेला हामीसँग तमु धिं नेपालका केन्द्रीय सदस्य एवं सांस्कृतिक विभागका प्रमुख कृष्ण कुमार गुरुङज्यू हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार कृष्ण सर, अब हजुर सांस्कृतिक विभागको प्रमुख हुनुहुन्छ, तमु धिं नेपालको संस्कृति बारेमा अध्ययन पनि गर्नुभएको छ।
नमस्ते हजुर।
आज हामीले विभिन्न प्रस्तुतिहरू हेऱ्यौँ, हजुरले त्यो प्रस्तुतिको बारेमा पनि केही जानकारीहरू जुन धेरै मान्छेहरूलाई त्यो बारेमा जानकारी छैन।
ज्यू
घाटु नाच्ने भनेर त नाचिरहेको देख्छौँ, तर त्यहाँ लगाएको त्यो पोसाकको बारेमा पनि मान्छेलाई जानकारी छैन।
हजुर।
अलिकति भनिदिनुहोस् न, हामीले यस्तो किसिमको महोत्सव गर्दाखेरि यो संस्कृतिको जगेर्ना, संस्कृतिको संरक्षण कसरी गर्न सकिने रहेछ?
अब धेरै धेरै धन्यवाद हाम्रो पब्लिक फोके टेलिभिजन र हजुरलाई पनि। यो के छ भने हामीले लोछार, टोटे, अब विभिन्न माघे सङ्क्रान्ति अथवा अन्य कुनै पर्व गुरुङका विशेष सामुदायिक पर्वहरू हुन् र यो सामुदायिक पर्वहरूमध्येको यो गुरुङको लोछार चाहिँ, तमु लोछार चाहिँ राष्ट्रिय पर्व हो। अरू हामी समुदायभित्रै मनाउँछौँ, तर यो सबै नेपालीले मनाउनु पर्ने यो चाहिँ पर्व हो। र यसमा चाहिँ गुरुङको सांस्कृतिक सम्पदाका विषयमा बुझ्नको लागि पनि, गुरुङका मूर्त अमूर्त संस्कृतिका बारेमा बुझ्नको लागि पनि र गुरुङका जीवनशैली कस्तो हुन्छ भन्ने बुझ्नको लागि पनि यो महोत्सव सहायक बनेको हुन्छ। र गुरुङहरूको जुन संस्कृति छ, यो मूर्त अमूर्त संस्कृतिहरू हजारौँ वर्षदेखि चल्दै आएका संस्कृतिका अवशेषहरू मात्रै बाँकी छ। त्यो अवशेषलाई समातेर नै अब नयाँ यात्राहरू, नयाँ खोज अनुसन्धान गर्नुपर्ने बाध्यता पनि छ। राज्यको सहयोग पनि चाहिएको छ र राज्यको मात्रै होइन, गुरुङ समुदायसँग मिलेर बसेका अन्य समुदायसँग पनि हातेमालो गर्दै गुरुङको सांस्कृतिक सम्पदाको खोजी गर्नुपर्नेछ। र त्यही सम्पदाको खोजी गर्ने सुरुवात र यसको तपाईँको चाहिँ अनौपचारिक विमोचन गर्ने कार्यक्रम पनि तमु लोछार पर्वलाई चाहिँ हामी यसरी लिन्छौँ र खुल्ला मञ्चहरूमा हामीले चाहिँ यसलाई सञ्चालन गरेर सबैसँग हातेमालो गर्दै हामीले चाहिँ यसलाई चाहिँ मनाउने गर्छौँ।
अब यहाँ विभिन्न प्रस्तुतिहरू भए, अब र्यालीदेखि नै लिएर तपाईँहरूले शुभकामना र्याली भन्नुभएको थियो, र्यालीदेखि नै आफ्ना झाँकीहरू प्रस्तुतिहरू राख्नुभयो, त्यसपछि तपाईँहरूले यहाँ फेरि प्रतियोगिता पनि गराउनु भयो। त्यो गराउँदाखेरि एउटा म्यासेज चाहिँ यसले के दिन्छ होला?
यस्तो छ, अब र्याली हामीले जुन गऱ्यौँ यो चाहिँ तमु धिं नेपालभित्र र तमु धिं नेपाल जस्तै धेरै गुरुङका संस्थाहरूसँग आबद्ध भएका हजारौँ संस्थाहरू छन्। ती विभिन्न गाउँहरूबाट आफ्नो गाउँको अथवा भूगोलको प्रतिनिधिमूलक संस्थाहरू छन् र गुरुङ समुदायभित्र पनि कुन भूगोलमा कुन संस्कृति मुख्य रहेछ, उहाँहरूले यो संस्कृतिलाई कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने अवलोकन गर्न र गराउन पनि यो महोत्सवहरू गरिन्छ, कार्यक्रमहरू गरिन्छ र अर्को झाँकीहरू गरियो। र दोस्रो दिनमा जुन प्रतियोगिता भयो, यो चाहिँ हामीभित्र रहेका प्रतिभाहरू र नेपाली समाजभित्र रहेका प्रतिभाहरूलाई एउटा मञ्चमा ल्याएर यसलाई चाहिँ प्रस्तुत गर्दाखेरि संस्कृतिको संरक्षण पनि हुने र व्यक्तिगत क्षमता र सामूहिक क्षमताको चाहिँ प्रदर्शन पनि हुने हुनाले हामीले यस्ता महोत्सवमा प्रतियोगिताहरू पनि सञ्चालन गर्ने गर्छौँ।
अब यसरी महोत्सव आयोजना गर्नुभएको छ, फिडब्याक त केही लिनुभयो होला समाजहरूको पनि।
हजुर,
अब विभिन्न प्रबुद्ध व्यक्तिहरूको पनि चाहिँ फिडब्याक लिनुभयो होला, कस्तो पाउनु भएको छ?
एकदमै सकारात्मक छ, एकदमै राम्रो छ र आगामी दिनहरूमा पनि, आगामी वर्षहरूमा पनि तमु धिं नेपालले ल्होछार पर्वलाई अझै महोत्सवलाई महाउत्सवको रूपमा मनाउनुपर्छ। अझै ठुलो भेन्यू चुज गरेर सबै समुदायका अगुवाहरूसँग बसेर सबै समुदायसँग हातेमालो गरेर एकै ठाउँमा एकैचोटि राष्ट्रिय पर्वको रूपमा यसलाई मनाउनुपर्छ भन्ने खालका प्रतिक्रियाहरू आएका छन्। हामी हौसिएका छौँ, हामी एकदम खुसी छौँ। सबैले सहयोग गर्नुभएको छ, सबैले सद्भाव देखाउनु भएको छ। यो नै सबभन्दा ठुलो उपलब्धि भएको छ।
अब हाम्रो विभिन्न जात जातिहरूको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, हाम्रा आफ्नै सम्पदाहरू छन्। यसलाई प्रचार प्रसार गर्न सक्यो भने पर्यटनको लागि पनि अर्को हब बन्न सक्छ, अर्को माध्यम बन्न सक्छ। हामीले यसलाई चिनाउन सकेनौँ भनेर धेरैले भन्ने गर्नुहुन्छ। तपाईँले यो पनि अध्ययन गरेको कारणले कति सम्भावना देख्नुहुन्छ?
नेपालमा नेपाल कृषि प्रधान देशको रूपमा स्थापित छ र कृषि र पर्यटन यो देशको मेरुदण्ड हो। किनभने यो देशको अर्थतन्त्र चलाउनको लागि पर्यटन एकदमै अति आवश्यक कुरा हो। पर्यटन विकास र पर्यटन विकास सँगसँगै कृषि पनि हो, किनकि हाम्रो नेपालीपनको पर्यटनको लागि नेपालीपनकै खानाहरू चाहिन्छ। त्यसैले हाम्रो रैथाने कृषि प्रणालीलाई पनि हामीले अगाडि बढाउनुपर्छ र त्यसमा पनि गण्डकी प्रदेश, मैले बार बार भन्ने गर्छु, गण्डकी प्रदेश भनेपछि पर्यटन भन्नु पर्दैन, यो एकअर्कामा परिपूरक शब्द हो। त्यसैले पर्यटन भनेपछि गण्डकी प्रदेश जोडिन्छ। यहाँ सबै जात जातिको बसोबास छ। गुरुङहरूको एउटा हाम्रो ऐतिहासिक थातलो भएको हुनाले पनि यहाँ गुरुङहरूका संस्कृति मगर, तामाङ, थकाली, छेत्री, बाहुन, दमाई, कामी सबै समुदायको, थारू सबै समुदायको एकीकृत बस्ती भएको हुनाले यो चाहिँ संस्कृतिहरूको फुलबारी पनि हो। र यसमा चाहिँ एडभेन्चर टुरिज्मको कुराहरू, कल्चरल टुरिज्मको कुराहरू, लाइफस्टाइलको कुराहरू, यहाँको चाहिँ अरू अन्य मनोरञ्जनात्मक पर्यटनका कुराहरू यही प्रदेशमा सम्भव छ र यो प्रदेशले नै देशको आर्थिक मेरुदण्ड पर्यटनबाट धान्न सक्छ।
यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैजना पब्लिक फोके हेरिराख्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तमु ल्होछारको शुभकामना। अर्को साल पनि हामी यसरी नै ल्होछार मनाउला र सबैजनाले, सबै समुदायले सबै समुदायको पर्वलाई राष्ट्रिय पर्वको रूपमा सामूहिक रूपमा मनाऊ र पब्लिक फोके टेलिभिजनले जुन सहयोग गरेको छ यो महोत्सवभरि, यसको लागि पब्लिक फोके परिवारलाई बहुत धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सर, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग तमु धिं नेपालका केन्द्रीय सदस्यहरू काशीमाया गुरुङ र बालकुमारी गुरुङज्यू हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानीमा जोड्दैछौँ। सबैभन्दा पहिले काशीमाया गुरुङज्यूसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार।
नमस्ते।
अब तमु धिं नेपालले पहिलो पटक यति ठुलो महोत्सव आयोजना गर्यो, आज अन्तिम दिनमा हामी छौँ। यो हेरिरहँदाखेरि सुरुमा तपाईँहरूले आयोजना गर्ने भनेर सोच्दाखेरि र आज लगभग लगभग सम्पन्नको अवस्थामा आइपुग्दाखेरि कस्तो महसुस भएको छ?
हाम्रो गुरुङहरूले यो पहिलोचोटि तमु धिं नेपालले आयोजित गरेको यो तमु ल्होसार पहिलोचोटि हो, तर पनि एकदम राम्रो, म एकदम सफल पहिलोपटक हो।
महोत्सवको रूपमा बनाएको चाहिँ पहिलो पटक।
तर पहिला पहिला नि कार्यक्रमहरू त भइरहेको थियो, तर तमुधीमा आफ्नो समाजहरूमा भइरहेको थियो। अहिले चाहिँ यो चाहिँ पहिलोचोटि चाहिँ महोत्सवको रूपमा गरौँ 3 दिनको भनेर यो महोत्सव सुरु गरेको, राम्रो भएको छ।
यति धेरै दर्शकहरू आउनुहुन्छ भन्ने सोच्नु भएको थियो?
आउँछ त भन्ने त लागेको थियो, तर आउनुभयो, राम्रो भयो, सफल भयो कार्यक्रम।
अझै भावी दिनमा कसरी अगाडि बढ्ने सोच बनाइरहनु भएको छ? अब छलफल त छलफलकै क्रममा होला, के सोचिरहनु भएको छ यो महोत्सव हेरिसके पछाडि?
अब चाहिँ पछि अलि गेमहरू चाहिँ अलि धेरै नौलो गेमहरू राख्ने, अनि अलि त्यो के अरे आम्दानी नि हुने तरिकाले। अहिले चाहिँ पहिलोचोटि भएर टिकटहरू नि केही पनि गरेन, अब पछि चाहिँ अलि राम्रै तरिकाले अलि धेरै दिन बढाएर त्यो सोचमा छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी कुराकानी गर्दैछौँ बालकुमारी गुरुङज्यूसँग। हजुर नमस्कार।
नमस्कार।
अब अगाडि मैले उहाँसँग नि कुराकानी गरिसकेको छु। साँच्चै यो महोत्सवलाई सफल महोत्सव भन्न सक्छौँ?
एकदम त्यसमा कुनै दुई मत।
के आधारमा?
यो चाहिँ तमु धिं नेपालले पहिलो पटक आयोजना गरे पनि तमु धिं नेपालमा 51-52वटा हाम्रो क्षेत्रीय समाजहरू आबद्ध छ। त्यही माथि पोखरामा विभिन्न ठाउँबाट बसाइसराई गरेर यहाँ पोखरामा बसोबास गर्ने यो एकदमै गुरुङहरूको बहुल्यता बढी भएको ठाउँ भएको भएर यो महोत्सव चाहिँ हामी जसै पनि सफल हुन्छ, हामी गर्छौँ भन्ने हाम्रो त्यो उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेको अनि भव्य सभ्य रूपमा सफल पनि भएको हामी जानकारी गराउन चाहन्छु।
पहिलो पटक नै आयोजना गर्दाखेरि यति धेरै भव्य भएको छ।
हजुर हजुर, एकदमै एकदमै सन्तोषजनक। पहिलो र दोस्रो दिनमा अस्ति र हिजो 14 र 15 गतेको दिनमा योभन्दा ठुलो मास थियो। आज चाहिँ अन्तिम दिन भए पनि कति गुरुङहरू यहाँ उपस्थित हुनुभएको छ।
यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामीलाई यस टेलिभिजनमा हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा सबभन्दा पहिला घोडावर्गको आगमन अनि सर्पवर्गको विदाई गर्दै सम्पूर्णलाई म यो तमु ल्होसार 2082 को हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र यसरी नै नेपालमा मात्रै होइन, विदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्णले पनि यो ल्होसार पर्व मनाइराखेको सबैजनालाई विदितै छ, थाहै छ। र पनि यो पोखरामा अहिले पहिलोपटक यति ठुलो कार्यक्रम आयोजना गर्दाखेरि एकदमै हामी एकदमै खुसी भएका छौँ। हाम्रै तयारी, हाम्रै कारणले यो आज यो भव्य रूपमा कार्यक्रम सफल भएको म जानकारी गराउन चाहन्छु। र यसरी नै आगामी दिनहरूमा पनि सबै तमुहरूको साथ सहयोगले नै, समाजको साथ सहयोगले नै यो कार्यक्रममा हामी सफल भएको जानकारी गराउन चाहन्छु। आज पनि सम्पूर्ण तमुहरूलाई फेरि पनि यसरी नै आउँदो कार्यक्रमहरूमा सफल पारिदिनको लागि हार्दिक अनुरोध पनि गर्दछु र आशा पनि गर्दछु।
हुन्छ, आफ्नो समय, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यो संवादमा जोडिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हातैमा लिउँला कलमै मासी सुना माया देखौँला भनेर चारैमा दिशा नजरै लायो सुना माया देखौँला भनेर।
माया मेलाउने रहेछ। हिजोदेखि सिधा मलाई सुन माया भेटाउनु रहेछ।
धेरै धेरै धन्यवाद।
अनि तेस्रो अवस्थामा तयारी हुनुहुने यमन गुरुङ।
3 दिनसम्म भव्य रूपमा यहाँहरूले आफ्नो जुन धर्म संस्कार संस्कृतिको संरक्षण गर्दै 3 दिनसम्म विभिन्न क्रियाकलाप, विभिन्न राम्रा उत्सव कामहरू गर्नुभएको छ र मैले सर्वप्रथम तमु धिं नेपाललाई हार्दिक हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु। हाम्रो देशमा तमुहरूको जुन भूमिका अत्यन्त अतुलनीय छ। अझ हाम्रो गण्डकी प्रदेश तमुको हाम्रो प्रदेशमा धेरै बसोबासी, धेरै संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि हाम्रो गण्डकी प्रदेशमा यहाँहरूको अझ ठुलो योगदान छ र हामीले जहिलेसुकै पनि आफ्नो संस्कार, धर्म, संस्कृतिलाई बहुत एकताका साथ एकता प्रदर्शन गरेर मान्ने मनाउने यहाँहरूले गर्नुहुन्छ। र हाम्रो गण्डकी प्रदेशमा भएको जुन पर्यटनको हाम्रो क्षेत्र हो, पर्यटनको क्षेत्रमा हाम्रो तमु धिं नेपालले अथवा हाम्रो तमुहरूले यो गण्डकी प्रदेशको उच्च चाहिँ स्थान राख्नुभएको छ र यहाँहरूले आजका दिनमा पनि अबका दिनमा पनि यो हाम्रो देशको जुन हामी 126 जाति भएको हाम्रो मुलुकमा हाम्रो यति राम्रो संस्कार संस्कृति छ, हामी यति राम्रो मिलेर बसेका छौँ, अरू देशमा यस्तो छैन। हाम्रो भाइचारा सम्बन्ध छ, सम्मान सम्भावना सबै कुरालाई चाहिँ अघि राखेर हामीले मिलेर हाम्रो देशको लागि हाम्रो एउटा संस्कृतिलाई जोगाइराखेका छौँ। यहाँहरूले जोगाउनु भएको छ, त्यसको लागि मैले हार्दिक हार्दिक यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। र आज यो जुन यहाँहरूको यो 3 दिनको लोसार पर्व जुन भव्य हिसाबले गर्नुभएको छ र आगामी दिनमा पनि यहाँहरूको जुन हिसाबले मनाइराख्ने गर्नुभएको छ, यहाँ हाम्रो एकता प्रदर्शन देखिएको छ, हाम्रो संस्कारको जगेर्ना गर्नुभएको छ। आगामी दिनमा पनि अझ राम्रो गरेर जानको लागि प्रेरणा मिलोस् भन्ने यहाँहरूसित मैले आह्वान गर्न चाहन्छु। र हामीहरूको जहिलेसुकै पनि हाम्रो गण्डकी प्रदेशमा जुन पर्यटनको राजधानी भनेर हाम्रो गण्डकी प्रदेशमा राजधानी यो पोखरालाई निर्णय भएको छ, त्यो अनुसार संस्कृतिमा, प्रकृतिमा, साहसिक कदममा, हरेक विषयहरूमा यहाँहरूको अत्यन्त ठुलो योगदान छ। हामीले सम्मान यहाँहरूको प्रशंसा गर्न चाहन्छौँ र यो संस्थाले पनि हरेक हाम्रा चाहिने कार्यक्रमहरूमा, क्रियाकलापहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक चाहिने जमघटहरूमा आफ्नो संस्कार, आफ्नो संस्कृति हाम्रो यो जुन देखाएर स्वागत गर्ने हाम्रो यो गण्डकी प्रदेशकै गहनाको रूपमा, गण्डकी प्रदेशको सम्पत्तिको रूपमा यहाँहरूले जगेर्ना गर्दै ल्याउनु भएको छ र मलाई असाध्यै खुसी लाग्छ। म पर्वतबाट एउटा प्रतिनिधि भएर आएको निर्वाचित एउटा सांसद हो र मैले करिब 1 वर्षभन्दा बढी यहाँ बसेर हाम्रो गण्डकी प्रदेशको एउटा पर्यटन मन्त्रीको रूपमा बसेर मैले हाम्रो 11 जिल्लामा मैले सबै ठाउँमा प्रायः सबै गाउँपालिकाहरूमा गएर हाम्रा हरेक भागका सम्भावनाहरू, हाम्रा संस्थागत मान्यताहरू, हाम्रा धर्म संस्कृतिहरूमा मैले मसिनरी चाहिँ पहिचान गर्ने एउटा अवसर पाएँ। त्यो दिलाहरूले यहाँको दिलाएको पनि यहाँहरूले हो। मलाई पर्वतबाट निर्वाचित गर्दा पनि हाम्रो तमु दाजुभाइ दिदीबहिनीहरूको असाध्यै ठुलो योगदान छ। यहाँहरूले जुनसुकै हिसाबले पनि आफ्नो ठाउँको, आफ्नो देशको विकास गर्नको लागि सामाजिक क्षेत्रमा पनि यहाँहरूले एउटा एकता गरेर चाहिँ कामको निर्माण गर्ने गर्नुहुन्छ। अरूहरूमा बरु कमसेकम खुट्टा तान्ने आदि इत्यादि धेरै कुरा काट्ने गर्नुभन्दा पनि यहाँहरूलाई एउटा कामको जिम्मा दियो, एउटा योजना दियो भनेदेखि टाइममा एकताका साथ त्यो काम सम्पन्न गर्ने, निर्माण गर्ने यहाँहरूको आफ्नो एउटा एकता र हामीले ल अब यो काम गर्ने है भनेपछि यहाँहरूको सर चाहिँ त्यसलाई आफूहरूले स्वीकार गरेर निर्माण गर्ने, काम गर्ने ठाउँमा यहाँहरूको असाध्य ठुलो योगदान छ।
आदरणीय दर्शकवृन्द, पब्लिक विशेष आजको तपाईँलाई कस्तो लाग्यो? आज हामीले पोखराको टुडी खेलबाट तपाईँलाई तमु धिं नेपालले आयोजना गरेको यो बिगमार्ट तमु ल्होछार 2082 को केही झलक र कुराकानी प्रस्तुत गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा सुन्दरसँगै आजको यस विशेष कार्यक्रमबाट म घनश्याम बिदा हुन्छु। तपाईँ भने पब्लिक 4K television हेर्दै गर्नुहोस्। नमस्कार।